स्पोर्टमै पुगेर अन the spot जस्ताको तस्तै सत्यको निकट रहेर तथ्य उजागर गर्ने कार्यक्रम अन the स्पोर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। हाम्रो यस कार्यक्रमको उद्देश्य भुइँ मान्छेका समस्या, पीडा र गुनासालाई सम्बन्धित निकायसम्म पुर्याएर जवाबदेही बनाउने हो, जुन कामको सहयात्रामा तपाई हामी सँगै हुनेछौँ। सिंहदरबार होस् कि बागदरबार, गाउँ होस् कि सहर, सबैका समस्याले अटाउने प्रयत्नले निर्माण गरिएको यो साझा चौतारीको आजको विषयमा प्रवेश गर्न चाहन्छु। घर घरमा ग्यासको पाइपलाइन, सरर मोनोरेल, समुद्रमा नेपाली ध्वजावाहक पानी जहाज, यो वाक्य सुन्न साथ झट्ट तपाईँको दिमागमा के याद आउँछ? अवश्य पनि हालका प्रधानमन्त्री केपी शर्मा ओलीको अनुहार हुनुपर्छ। आशा र सपनाको व्यापार गर्न माहिर उनै ओली दोस्रो पटक प्रधानमन्त्री हुँदा नेपाली ध्वजावाहक पानी जहाज चलाउने भन्दै 2075 माघ 3 गते मन्त्री परिषदको बैठकले गरेको निर्णय अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत हुने गरी 2075 फागुन 2 मा स्थापना गरिएको नेपाल पानी जहाजको कार्यालयको बेजोगपूर्ण अवस्था आज हाम्रो कार्यक्रमको क्यामेराको फ्रेममा छ। एकान्त कुनाको यातायात कार्यालयको डम्पिङ साइडमा पानी जहाजको कार्यालय खोलेको करिब 6 वर्ष पुरा भइसकेको छ दर्शकबिन, तर कर्मचारी भर्ती केन्द्र र राज्यको कर दोहन भन्दा अरू केही उपलब्धि हासिल भएको देखिँदैन। हाम्रो टिम यस कार्यालयको प्रगति विवरण बुझ्न बिहिबार मध्याह्न कार्यालय पुग्दा पहिलो तलाका सबै कोठाहरूमा तालचा मारिएको भेटियो। दोस्रो तलाका केही कर्मचारी उपस्थित देखिन्थे, तर सबै कामबिन जस्ता थिए। यो हेर्नुहोस् त्यहाँको दृश्य जस्ताको त्यस्तै। यतिखेर भने हामी एकान्त कुनामा आइरहेका छौँ। विशेष गरेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सञ्चालनमा आइरहेको नेपाल पानी जहाजको केन्द्रीय कार्यालयमा आएका छौँ। आजभन्दा झन्डै 6 वर्ष अगाडि 2075 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा यो कार्यालय गठन गरिएको थियो। यो कार्यालय सुरुवात गरिएको, शुभारम्भ गरिएको थियो। सो सन्दर्भमा आज 6 वर्ष बितिसक्दा पनि यो पानी जहाजको केन्द्रीय कार्यालयले के कस्तो काम कारवाही गरिरहेको छ, उपलब्धि के हासिल गरिरहेको छ, विभिन्न कर्मचारीहरू र देशको संयन्त्रहरू यहाँ खनाइरहँदा, बजेटहरू यहाँ खनाइरहँदाखेरि त्यसले रूपान्तरणकारी रूपमा एउटा देशलाई परिवर्तन हुने गरी पानी जहाजमा के उपलब्धि भइरहेको छ त, के अध्ययन अनुसन्धान अन्वेषण भइरहेको छ यो पानी जहाज सञ्चालन गर्नका लागि भनेर हामी बुझ्नका लागि र केही जवाब माग्नका लागि यहाँ आइरहेका छौँ भने विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले घर घरमा ग्यासको पाइपलाइन, मोनोरेल र त्यसै गरी नेपाली ध्वजावाहक पानी जहाज समुद्रमा चल्ने जुन उद्घोष गरेका थिए, सो सन्दर्भमा हालसम्म पनि पानी जहाज चलेको छैन। तर त्यो सन्दर्भमा यो कार्यालयले चाहिँ काम कारबाही कसरी गरिरहेको छ, यो कार्यालयले चाहिँ अगाडि कसरी बढिरहेको छ, जबकि यो देश नेपाल भूपरिवेष्टित देश हो, जहाँ एउटा ल्यान्डलक देश हो, यहाँ हामीलाई समुद्रले छोएको छैन। यो देशमा पानी जहाज चल्ने त्यो परिकल्पना गरेका परिकल्पनाकार र प्रधानमन्त्री केपी शर्मा ओलीले जुन यसलाई चाहिँ यो विषयलाई उठान गरेका थिए, त्यो विषय एउटा हास्यास्पद विषय पनि बनेको छ। र पछिल्लो क्रममा यो कार्यालयले गरिरहेको डेलिभरी, यो कार्यालयले के कसरी अन्वेषण गरिरहेको छ, यो कार्यालयले पानी जहाज चलाउनका लागि सञ्चालन गर्नका लागि के कस्तो काम कारवाही गरेको छ छैन, वा देशको ढुकुटी सिद्ध्याउने काम भइरहेको छ कि जनताले तिरेको करलाई दोहन गर्ने काम मात्र भइरहेको छ कि काम पनि भइरहेको छ, रूपान्तरण पनि भइरहेको छ, परिवर्तन पनि भइरहेको छ, केही एउटा छनक आएको छैन, छ या छैन, के छ भन्ने विषयसँग बुझ्नका लागि हामी एकान्त कुनामा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको पानी जहाजको यो केन्द्रीय कार्यालयमा आएका छौँ। 6 वर्षको अवधिमा के काम भयो, के उपलब्धि भयो, के हासिल भयो, देशका लागि के हासिल भयो, देशको कर र ढुकुटी दोहन हुँदै गर्दा, खर्च हुँदै गर्दा, प्रयोग हुँदै गर्दा यो कार्यालयले भने पानी जहाज बनाउनका लागि, पानी जहाज चलाउनका लागि सरर नेपाली ध्वजावाहक पानी जहाज समुद्रमा चलेर बनाउन यात्रा गर्नका लागि, त्यहाँबाट सामानहरू ढुवानी गर्नका लागि, नेपाल सहज रूपमा लिएर आउनका लागि यो कार्यालयले कस्तो भूमिका खेलेको छ भन्ने विषयसँग तपाईँहरूलाई जानकारी गराउनका लागि र यसको वास्तविकता बुझ्नका लागि, यसको चाहिँ नि यथार्थ बुझ्नका लागि के काम कारवाही भइरहेको छ, कसरी काम भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, कसरी अनुसन्धान भइरहेको छ, प्रतिवेदन तयार भएछ छैन, नियमावली बन्यो बनेन, के भइरहेको छ भन्ने विषयसँग बुझ्नका लागि हामी एकान्त कुनामा रहेको नेपाल पानी जहाजको केन्द्रीय कार्यालयमा आएका छौँ। दर्शकबिन, हामी अहिले भने भर्खरै नेपाल पानी जहाजको यो कार्यालयमा छिरिरहेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो फर्स्ट फ्लोर हो, पहिलो फ्लोरमा यहाँ चाबीहरू लगाइएको छ, यहाँ यी ढोकाहरू लगाइएका छन्। तपाईँ सुनसान जस्तो देखिन्छ, सन्नता जस्तो देखिन्छ, यहाँ कर्मचारीहरू नभएको जस्तो पनि देखिरहेको छ भने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ कर्मचारीहरू छन् छैनन् र यहाँ काम कारबाही के भइरहेको छ भन्ने तपाईँहरूलाई देखाउनका लागि आउँदै गर्दा यहाँनिर हामी आइरहेको सन्दर्भमा चाहिँ पहिलो फ्लोरमै यहाँ ढोकामा तालचा झुन्डाइएको छ भने बन्द जस्तो छ, एउटा चाहिँ सुनसान जस्तो छ। अब हामी तपाईँहरूलाई अझै माथि लगेर जाँदैछौँ, यहाँ के छ तपाईँहरूलाई हामी देखाउँछौँ, हामीसँग रहनुहोला।
भाषण गर्नु र शासन गर्नुमा आकाश जमिनको अन्तर हुन्छ। सपना देखाए जस्तो सजिलो कार्यान्वयन गर्न छैन भन्ने उदाहरण यो पानी जहाजको कार्यालय पनि एक हो। गफ शिरोमणि केपी शर्मा ओलीले आजभन्दा 6 वर्ष पहिले बाँडेको सपना सपनामै सीमित भएको छ। विपनामा पानी जहाज चलाउन स्थापना गरिएको कार्यालय कबाडी कारखाना जस्तो बनेको छ। अहिले कर्मचारीको सेवा सुविधा र कार्यालय सञ्चालनमा वार्षिक 3 करोड राज्यको ढुकुटी नोक्सानी हुनुभन्दा अरू कुनै उपलब्धि हात परेको देखिँदैन। कार्यालयको अवस्था हेर्दा विदेशबाट खाई नखाई नेपालीले पठाएको रेमिटान्स बालुवामा पानी खनाए जस्तो दृश्य देखिन्छ। अबको क्रममा पानी जहाज कार्यालयका सूचना अधिकारी राजन प्रधानसँग कार्यालय स्थापना भएको 6 वर्षमा के उपलब्धि हात पर्यो, नेपालमा कहाँ कहाँ चलिरहेका छन् पानी जहाज, कुन कुन नदीमा पानी जहाज चल्छन्, के यो कार्यालयमा बसेर जनताले खाई नखाई तिरेको कर पचाउने काम मात्रै हो लगायतका प्रश्न गरेका छौँ। अबको क्रममा हामी यतिखेर आएका छौँ। राजन प्रधानज्यू हुनुहुन्छ सूचना अधिकारी, म उहाँलाई जोड्छु। तपाईँलाई हार्दिक स्वागत छ यो टेलिभिजनमा।
धन्यवाद।
तपाईँ लगायत कतिजना कर्मचारी के के पोस्टमा हुनुहुन्छ, के के दर्जामा हुनुहुन्छ तपाईँ चाहिँ यो कार्यालयमा चाहिँ?
होइन, अहिले हामी 13 जना छौँ कर्मचारी, होइन। 13 जना कर्मचारी, जम्मा जम्मी कर्मचारी त 18 जना हो, होइन। त्यसमध्येमा अब कतिपय अहिले चाहिँ नि सरुवा भएर जानुभएको छ, त्यसले गर्दाखेरि चाहिँ नि केही पदहरू अहिले खाली रहेको अवस्था छ, होइन। अब हामीहरूकोमा यहाँ चाहिँ नि रजिस्ट्रार हुनुहुन्छ, सिडी हुनुहुन्छ, होइन। अब प्रशासन शाखामा चाहिँ नि प्रशासनपट्टि चाहिँ शाखा अधिकृत छ, होइन, कानुन अधिकृत हुनुहुन्छ, अनि लेखापट्टि लेखा अधिकृत हुनुहुन्छ र त्यसै गरेर इन्जिनियरहरू चाहिँ नि तपाईँको 5 जना इन्जिनियर छन् यो कार्यालयमा अहिले, होइन।
तपाईँहरूको चाहिँ खास काम चाहिँ के हुन्छ, तपाईँहरू के गर्नुहुन्छ यहाँ?
होइन, काम भनेको त हामीले अहिले चाहिँ जस्तै अहिले जहाज हामीले नियमन गर्ने काम हो हाम्रो त, होइन। जस्तै विभिन्न यहाँ जस्तै आन्तरिक जलमार्गमा चलेका जहाजहरूको पनि सर्वे गर्नुपर्ने कामहरू हुन्छ, होइन, त्यसका स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने कुराहरू हुन्छ। तर अहिले चाहिँ हामीले नियमन गर्न नसकेको अवस्थामा हामीले ती गर्न पाएको छैनौँ र हामीले यी पेपर वर्कहरू हामीले अगाडि बढाइरहेका छौँ, पेपर वर्कहरू भइरहेको हुन्छ।
त्यही त अब ठिक छ, आउँदै गर्दा तपाईँ कार्यालयको सूचना अधिकारी भएको हिसाबले पनि एउटा जिम्मेवारी पद भएको हिसाबले हामी छिर्दै गर्दा आउँदै गर्दा केही चाहिँ तपाईँका कार्यालयहरू बन्द जस्तो देखियो, ताला लागेको जस्तो पनि देखिएको हिसाबले, अलिक सुन्ना जस्तो पनि देखियो, केही केही अनुपस्थित जस्तो पनि देखियो एक हिसाबले कर्मचारीहरूको सन्दर्भमा के हो विषय चाहिँ यो फेरि?
होइन, यसमा हामी भएका कर्मचारी चाहिँ सबै छौँ, होइन। मैले तपाईँलाई अघि पनि कोही सरुवा भएर जानुभएको छ, होइन, नयाँ आउनुभएको छैन, होइन। जस्तै हाम्रो प्रशासन शाखामा शाखा अधिकृत अहिले चाहिँ सरुवा भएर जानुभएको छ, अब नयाँ आउँदै हुनुहुन्छ, नयाँ आउनुहुन्छ। अब इन्जिनियर पनि चाहिँ नि अब नयाँ आउँदै हुनुहुन्छ, होइन।
त्यही त भनेपछि कर्मचारीहरू तपाईँहरूलाई अलि चाहिँ अनदेखा गरेको, अलि नजरअन्दाज गरेको हो कि यो कार्यालयलाई अलि हेपेको हो कि अलि हेला गरेको हो कि चाहिँ नि सौरा गरेर जाने फेरि फर्केर नआउने, आउनले ढिला सुस्ती गरिदिने,
होइन, अब त्यो त अब सरुवा हुने आउने जाने भन्ने त चाहिँ नि निजामती
त्यो रिप्लेस त हुनु पऱ्यो नि। कोही रिक्त रहँदाखेरि तपाईँहरू काम कारबाहीलाई चाहिँ असहजता होला, त्यसले चाहिँ अलिकति डेलिभरी गर्नका लागि परिणाम आउने गरी काम गर्न अलिक गाह्रो पर्ला। अभाव भएपछि त कर्मचारी जुन रूपमा तपाईँसँग 13 जना कर्मचारी हुनुपर्ने, 13 जना 18 जना कर्मचारी 18 जना कर्मचारी भए त काम अझै द्रुत गतिमा हुन्छ नि त।
होइन। अब मैले भनेँ नि त, तपाईँ कस्तो भने अब निजामती सेवामा सरुवा भएर जाने र आउने भनेको त नियमित प्रक्रिया नै रहन्छ।
ठ्याक्कै भनिदिनुहोस् कि तपाईँले अब नेपाली ध्वजावाहक पानी जहाज समुद्रमा चाहिँ कहिले चल्छ?
अब ऐन पारित भएर आइसकेपछि त्यसका पनि केही केही कामहरू बाँकी रहन्छन्। पहिला सुरुमा पानी जहाज सञ्चालन सम्बन्धी ऐन बन्नुपर्छ, कानुन बन्नुपर्छ, त्यसपछि बल्ल त्यो चाहिँ नि त्यो रेटिफिकेसनको कामहरू अगाडि बढ्छ, होइन। त्यही भएर हामीले त्यसलाई प्यारलली काम गरिरहेका छौँ।
अब 5 वर्ष बितिसक्यो, तर यो नेपाल पानी जहाज यो कार्यालयले यो हकमा तपाईँहरूले के गर्नुभयो भनेर जनताले तपाईँहरूमाथि चौतर्फी चासोको विषय छ। तपाईँहरू के गरेर बस्नु भएको छ?
होइन, विगतमा पनि यस्तै प्रश्नहरू आइरहन्थ्यो र विगतमा पनि हामीले भन्ने गरिरहेका थियौँ, होइन। मुख्य कुरा हामीले अहिलेसम्म पनि हामीले के गरिरहेका थियौँ, हामीलाई प्रमुख एकदम नभई नहुने चाहिँ नि हाम्रो ऐनको कुरा गरिरहेका थियौँ हामीले, होइन। विगतमा 2070 सालको ऐनको कुरा गर्थ्यौँ हामी र त्यो ऐनले अहिलेको अवस्थामा आएर पूर्ण छैन भन्ने भएर हामी त्यस्तो कुरा गरिरहेका थियौँ। त्यसको अलावा पनि हामीले बिच बिचमा गरेका हाम्रो चाहिँ नि आन्तरिक जलमार्गहरूको चाहिँ नि सम्भाव्यता अध्ययनका कामहरूको विषयमा कुरा गर्थ्यौँ हामी, होइन। किन हामी त्यतातिर लागिरहेका थियौँ, त्यतापट्टि हामी अगाडि बढिरहेका थियौँ। अब यसपटक चाहिँ नि हिजो अस्ति भर्खरै राष्ट्रिय सभामा दर्ता भएको भन्ने कुरा तपाईँहरूले पनि यो कुरा तपाईँहरूले पनि जानकार भइसक्नु भएको छ, जानकारी पाइसक्नु भएको छ।
त्यही त अब तपाईँहरूले यो 5 वर्ष अवधिमा एउटा ऐन बनाउने काम मात्रै गर्नुभयो भन्नेसम्म आउनुभयो हालसम्म। अब नेपाल जस्तो एउटा भूपरिवेष्टित देश जहाँ एउटा समुद्रले छोएकै छैन, यहाँ तपाईँ भन्नुहुन्छ भने सामान्य एउटा गाडीहरू त राम्रोसँग चल्ने अवस्था छैन, सामान्य सडक त राम्रोसँग छैन, यहाँनिर पानी जहाजको कुरा गरेर हुन्छ, त्यो दिवा सपना देखेर हुन्छ भनेर आलोचना गर्ने गर्छन्। र तपाईँहरूलाई पनि एउटा लाजको विषय के हुनसक्छ हुनुहुन्छ भने नेपाल पानी जहाज कार्यालयमा काम गर्छु भन्न पनि एउटा लाजको विषय के गर्छस् भने पानी जहाजमा काम गर्छु, पानी जहाज छैन, तपाईँहरू कुन जहाजको लागि काम गर्दै हुनुहुन्छ भन्ने भयो के?
होइन, यस्तो नि त अब कानुन बनाउने भन्ने कुरा आजको भोलि नै बन्ने कुरा त आउँदैन होइन। कानुन बनाउनुको लागि पनि त्यो कानुनमा धेरै अध्ययन गर्नु पर्यो, के छ कसो छ कसरी अगाडि बढ्दा हुन्छ भन्ने कुराहरू त हामीले ती सबै कुरा समेटेर अगाडि बढाउनु पर्ने हुन्छ। त्यो नदीहरूमा हामीले गर्नुपर्ने कामहरू के कसो छ भन्ने कुराहरूको चाहिँ हामीले अध्ययन गऱ्यौँ होइन। त्यसको साथसाथै हामीले चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा समुद्रमा पानी जहाज सञ्चालन गर्नको लागि होइन के कस्ता प्रावधानहरू छन्, त्यसलाई चाहिँ के गर्नुपर्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो कुरामा पनि हामीले चाहिँ कामहरू गरिरहेका छौँ। MLC 2006 भयो, मार्पोल भयो, STCW भयो होइन, यी कुराहरू चाहिँ नि यी कन्भेन्सनहरूलाई चाहिँ नि हामीले रेटिफिकेसन गर्नेतर्फ हामी अगाडि बढिरहेका छौँ यो पिरियडमा।
अब त्यही त, अब यो देश एउटा सुन्नुहोस् न, एक हिसाबले भन्दाखेरि यो देश आफै एउटा गरिबीको एउटा दुष्चक्रमा फसिरहेको सन्दर्भमा यो ड्राफ्ट बनाउनको लागि, यो ऐन बनाउनको लागि एउटा कार्यालय नै स्थापना गरेर खोलेर बस्नु आवश्यक थियो र भनेको यसले झन् एउटा देशलाई, अर्थतन्त्रलाई चाहिँ एउटा झन् धराशायी बनाउनलाई, खर्चलाई चाहिँ एउटा बढावा दिनलाई त्यसले पनि एउटा पहल गरे जस्तो लाग्दैन तपाईँहरूलाई?
होइन, यस्तो छ कुरा, तपाईँ यो ऐन बनाउनुको लागि मात्र कार्यालय खोलेको होइन हो भन्ने कुरामा चाहिँ यसमा चाहिँ म चाहिँ त्यसो भन्दिनँ कि, किनभने कार्यालय भनेको ऐन भन्ने कुरा अहिले बनेको होइन नि त। नेपालमा पानी जहाजको कन्सेप्ट आएको नि, पानी जहाज सञ्चालन सम्बन्धी कन्सेप्ट आएको त अहिले होइन नि त। 2027 सालमा ऐन बनिसकेको छ भनेपछि त होइन यो कन्सेप्ट त धेरै अगाडिको हो नि, एकदम सुसुप्त अवस्थामा रहेको होइन कार्यालय हो नि त यो त। अहिले
त्यसैलाई तपाईँहरूले फेरि प्रतिनिधि सभामा लैजानको लागि, राष्ट्रिय सभामा लैजानको लागि फेरि यो 5 वर्ष लाग्यो, फेरि 6 वर्ष लाग्यो झन्डै तकरिबन भनौँ, त्यसमा तपाईँहरू के के गर्नुभयो त नि काम फेरि?
होइन, म त त्यही त भन्दैछु नि, मैले तपाईँलाई भनेँ नि त होइन, के भनेदेखि 2027 सालमा बनेको जुन पानी जहाज सम्बन्धी ऐन कानुन छ त्यो चाहिँ म तपाईँलाई अघि नै पनि भनेको थिएँ कि कानुन कहिले पनि पूर्ण हुँदैन होइन। भनेपछि अहिले त्यसै परिवर्तित अवस्थामा अहिलेसम्मको अवस्थामा 27 सालमा बनेकोदेखि लिएर अहिले 82 साल भइसक्यो। यो अवस्थामा झन्डै तपाईँको 55-56 वर्ष होइन हाराहारी त्यति भयो होला होइन। यो अवस्था आउँदाखेरि धेरै परिवर्तन भइसकेको छ होइन, समुद्रिक कानुनहरूमा धेरै परिवर्तन भइसकेको छ
त्यही त, अब जस्तै तपाईँ इन्टरनेसनल रूपमा पानी जहाज समुद्रमा चलाउनको लागि त एक खालको त्यो प्रावधान होला, तपाईँले आइएमओको कुरा गर्नुभयो, उसँगको प्रावधान, उसँगको चाहिँ नि नियमावलीलाई टेकेर जाने होला एउटा सन्दर्भ। तर नेपालकै तपाईँले भने ठुला नदीहरूमा चलाउनको लागि चाहिँ सकिन्थ्यो होला नि त हालसम्म, त्यो चाहिँ किन काम गर्नु भएन, त्यहाँतिर किन ध्यान गएन त नि यो नेपाल पानी जहाज कार्यालयको यो तपाईँहरूको?
होइन। त्यसको लागि पनि त एउटा स्पष्ट नियम कानुन त चाहियो त होइन।
भनेपछि त्यो नियम कानुन बनाउन पनि असहज छ, सरकारले साथ दिइरहेको नदिरहेको अवस्था हो तपाईँहरूलाई
अब होइन, अब साथ दिइ नरहेको अवस्था भन्ने त सायद
त्यो कार्यालयलाई। फेरि सरकार फेरबदल पनि भइरहन्छ, फेरि त्यसले पनि प्रभाव पारेको छ कि तपाईँहरूलाई फेरि?
होइन, मुख्य कुरा त त्यही हो नि होइन।
किनकि फेरि यो फेरि प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री ओलीले चाहिँ लिएर आएको एउटा खालको योजना हो, यसमा फेरि अन्य सरकार आउँदाखेरि उनीहरूले पहल नगरेको, तपाईँलाई सहज साथ नदिएको पो हो कि?
अब त्यसमा त अब हामीले कसरी, हामीलाई त त्यस्तो चाहिँ नि महसुस हुन्न होइन। सबैले जोसुकै सरकार भए पनि राष्ट्रिय हितको लागि काम गर्ने हो, जोसुकै कर्मचारी भए पनि अथवा सरकार भए पनि।
अहिले त हामी त्यसो भए त आन्तरिक रूपमै गिजोलिरहेका रहेछौँ, आन्तरिक ऐन बनाउनमै केन्द्रित भइरहेका रहेछौँ भने तपाईँहरू आइएमओसँग, इन्टरनेसनल मेरिन अर्गनाइजेसनसँग, इन्डियन मेरिन अर्गनाइजेसनसँग केही छलफल, केही वार्ता केही भएको छ त?
जबकि हामीसँग कानुनै छैन भने हामी कसरी अगाडि बढ्छौँ? अनि यो सम्बन्धी कानुन त आवश्यक पर्यो नि त होइन। जस्तै हामीले अस्ति एक
अनि कानुन बनाउनुको लागि पनि त एउटा वैचारिक छलफल त होला, उनीहरूले के के प्रावधानहरू टेक्न खोज्छन्, उनीहरूले के के माग गर्छन्, त्यो अनुसार हामी चल्नुपर्छ होला। दुई पक्षबीच, दुई देशबीच, इन्टरनेसनल मेरिन बिच एउटा छलफल हुने होला, नेपालको पानी जहाज संस्था कार्यालय बिच र उहाँको चाहिँ इन्टरनेसनल मेरिन बिचको छलफल हुने होला। त्यो केही भएको छ त भन्ने कुरो हो कि?
होइन, यस्तो हुन्छ, यो ऐन बनाउनको लागि, पानी जहाज सञ्चालनको ऐन बनाउनको लागि, पानी जहाज सञ्चालन गर्न लागि के कस्ता प्रावधानहरू चाहिन्छन् भन्ने कुरा हामीले त्यसलाई अध्ययन गरेर होइन, हामीले त्यसलाई अध्ययन गऱ्यौँ। अध्ययन गरिसकेपछि यस्तो यस्तो चाहिँदो रहेछ, यस्तो हुनुपर्छ भन्ने कुरा समेटेर हामीले चाहिँ नि ऐनलाई ड्राफ्ट गरेर अगाडि बढाएका छौँ।
भूपरिवेष्टित देश, समुद्रले नछोएको देश, अब एउटा भनौँ न अरू कुन देशसँग हारगुहार गर्ने, उसले नदेला, फेरि उसले समुद्र नदेला, उसले बन्दरगाह नदेला, फेरि अथोरिटी नदेला, नदिएपछि फेरि कसरी गर्ने, बिचमा दिएर रोक्देला, फेरि अरूतिर भर पर्ने कुरा भयो।
यो विषयमा, यो हुँदै नहुने विषयमा नजाने गाउँको बातै नसुन्नु भने जस्तै यो किन बेकारमा टाउको दुखाएको होला यो नेपाल सरकारले भनेर पनि भन्छन् के, अनि तपाईँहरूलाई पनि सायद भन्छन् होला यो विषय।
होइन, पानी जहाज सञ्चालन गर्ने भन्ने कुराको अधिकारको कुरा संयुक्त राष्ट्रसङ्घको चाहिँ महासन्धिमा नै उल्लेख भएको कुरा, भूपरिवेष्टित राष्ट्रले पनि समुद्रमा पानी जहाज सञ्चालन गर्न सक्छ भन्ने कुरा उल्लेख भएको कुरा हो यो, होइन। सबभन्दा पहिला मुख्य कुरा बुझ्नुपर्ने कुरा यो छ है। त्यसपछिबाट जस्तै नेपाल जस्तो भूपरिवेष्टित राष्ट्र त विश्वमा अरू पनि छन् नि, होइन र? अरू राष्ट्रहरूले पनि, धेरै राष्ट्रहरूले समुद्रमा पानी जहाज सञ्चालन गरिरहेको अहिले वर्तमान अवस्थामा पनि सञ्चालन भइरहेको अवस्था छ। जस्तै तपाईँ पानामाले गरिरहेको छ, होइन, मार्शल आइल्यान्डले गरिरहेको छ, युरोपियन कन्ट्रीका चाहिँ नि भूपरिवेष्टित राष्ट्रहरूले गरिरहेको छ भने उनीहरूले कसरी गरे त भन्दाखेरि जुन संयुक्त राष्ट्रसङ्घको महासन्धिमा भएको प्रावधान अनुसार नै गरेको हो नि। त्यस्तै हामीले गर्न नसक्ने भन्ने कुरा के छ र? कानुनको कुरा यत्रो वर्ष कानुन कानुन मात्र भनेर बस्नुभयो भन्ने कुरा गर्नुभयो, होइन। यी यावत कुराहरूलाई समेट्नुपर्छ कि भने भोलि मैले भने
त्यही त मैले तपाईँले जस्तै सुन्नु न, जस्तै के हुनुहुन्छ भने पोखरा इन्टरनेसनल विमानस्थलको तपाईँले कुरा तपाईँलाई जानकारी छ होला। पोखरा विमानस्थललाई भारतले अहिले अनुमति दिइरहेको छैन, विमानस्थललाई हवाई मार्गले दिइरहेको छैन भनेपछि भोलि यो बन्दरगाहलाई दिन्छ भन्ने ग्यारेन्टी के छ होइन? भोलि यतातिर हामी अब हुँदै मैले भन्नु खोजेको के भने बरु हामी के अरे त थल मार्गतिर जान सक्छौँ, हामी ट्रेनहरूतिर रेलवेतिर जान सकिन्थ्यो होला, तर यो पानी जहाजतिर चाहिँ जलमार्गतिर जाँदाखेरि यो अनावश्यक देशको ढुकुरी सकियो कि? तकरिबन तपाईँहरू झन्डै 15-16 जना कर्मचारी यहाँ हुनुहुन्छ, अधिकांश इन्जिनियरहरू हुनुहुन्छ, त्यो इन्जिनियरहरूले अझै राम्रो ठाउँमा उत्पादनशील ठाउँमा लगाएको भए देशले अझै उत्पादन हुन पो सक्थ्यो कि भन्ने कुरा हो कि यो एक हिसाबले अहिले हामी योग्य छैनौँ कि यो देश अझै योग्य भइसकेको छैन कि पानी जहाजका लागि, देशको अर्थतन्त्रका लागि, हरेक हिसाबले मनोवैज्ञानिक हिसाबले पनि हेर्नुहोस्। तर भारतले हवाई मार्गको पोखरा विमानस्थल हेर्नुहोस्, त्यो अरबौँ रुपियाँ त्यहाँ लगानी गरेको अहिले उसले त्यहाँ अनुमति नदिँदाखेरि चाहिँ अल्पत्र परिरहेको छ भनेपछि हामीलाई चाहिँ झन् उसले जलमार्गमा दिन्छ भन्ने ग्यारेन्टी के छ त भन्ने कुरा हो।
होइन, यस्तो अब हवाई मार्ग र जलमार्गको नितान्त फरक विषय छ, होइन। अब त्यो हवाई मार्गको सम्बन्धमा के कसो हो भन्ने कुरा अब हामीले चाहिँ त्यो विषयमा हामीलाई त्यति जानकारी पनि हुँदैन र हामीले त्यो कुरा विषयमा चासो राखी छोड्नुपर्ने अवस्था पनि रहन्न, होइन। हामीले पानी जहाज कार्यालय भनेर आएर यो कार्यालय भएर हामी यसका कर्मचारी भइसकेपछि हामीले पानी जहाजसँगको सम्बन्धित कुराहरू मात्रै सोच्नुपर्छ र हामी त्यतापट्टि मात्रै लागिरहेका छौँ, होइन। अनि भोलि तपाईँले अघि भन्नुभयो कि हामी त्यो अवस्थामा पुग्नको लागि अझै पनि केही बेलै भएको थिएन कि यस्तो कुराको जो प्रश्न गर्नुभयो नि, यदि बेला भएको छैन, केही पनि भएको छैन, अलि भएको छैन भनेर बसिरहने हो भने, चुप लागेर बसिरह्यो भने बेला कहिले आउने त, होइन? प्रयास गर्नु पऱ्यो नि त। प्रयास गर्दै जाँदाखेरि अवश्य पनि सफल भइन्छ नि,
ठ्याक्कै जनताहरूले नागरिकहरूले हेर्ने आम नागरिकलाई भनिदिनुहोस् त बुझिने भाषामा कि अब तपाईँहरूको काम कारबाही र जहाजको सन्दर्भमा, पानी जहाजको सन्दर्भमा चाहिँ एउटा आशाको केही कुरा भनिदिनुहोस् त।
होइन? हामी छिट्टै नै यो कुरा आम जनताले महसुस हुने गरिकन हामी छिट्टै नै अगाडि बढ्दैछौँ, होइन? जस्तै कि तपाईँको हामीले अहिलेसम्म हेर्नुहोस्, म एउटा कुरा के भन्छु भन्दाखेरि नेपालको नदीहरूमा, कोशी नदीमा, नारायणी नदीमा मोटर बोटहरू सञ्चालन भइरहेछ नि, होइन? त्यो नदीमा एउटा पानी जहाज कार्यालय छ, अब त्यसलाई गर्नुपर्ने नियमन हामी गर्न सकिरहेका छैनौँ कि।
सपना देख्नुपर्छ, हिजो उड्ने सपना नदेखेको भए हवाई जहाज रकेट बन्ने थिएन, गुड्ने सपना नदेखेको भए मोटर गाडी आविष्कार हुने थिएन। तर नेपालीमा एउटा उखान छ, घाँटी हेरेर हाड निल्नु, रजाई हेरेर खुट्टा फैलाउनु। औकात र सोचबीच तालमेल खाएन भने सपना सपनामै तुहिन्छ। सपना देखाउन सजिलो हुन्छ, तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न भने फलामको चिउरा चपाएसरी छ भन्ने कुरा 4 पटक प्रधानमन्त्री बनेर पनि आफ्नै सपनालाई तिलाञ्जली दिइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेरे पुग्छ। पानी जहाजको टिकट काट्न तयार हुनुहोस् भन्दै उत्साहपूर्व स्थापना भएको पानी जहाजको कार्यालयले स्वयं ओलीलाई नै गिज्जाइरहेको छ। सम्भवतः हिजो आज ओलीले पहिलेको जस्तो घर घरमा ग्यासको पाइपलाइन र सरर पानी जहाज भन्ने जस्ता फुस्रा भाषण गरेको देखिँदैन, किनकि ओलीलाई अहिले लागेको हुनुपर्छ हावा, पानी र ग्यासको गफले जनतालाई धेरै दिन मूर्ख बनाउन सकिँदैन, आफै मूर्ख बनिन्छ। खेर शीर्ष नेतृत्व समयमै सुध्रिएर देश र जनताको काममा दत्तचित्त भएर लागेको देख्न पाइयोस्, नेताहरूको दिमागमा छिट्टै सद्बुद्धि छिरोस्। अर्को हप्ता अन्य कुनै जनताका विषय लिएर उपस्थित हुनेछौँ। बिदा हुन्छु, नमस्कार।